नेपालका राष्ट्र प्रमुखको हिसाबले हाम्रा सम्माननीय राष्ट्रपतिको चीन भ्रमण हालै सम्पन्न भएको छ। एउटा लामो अन्तरालपछि राष्ट्र प्रमुखको यो भ्रमण हो र यसलाई नेपाली पक्षबाट पनि र चिनिया पक्षबाट पनि धेरै उत्सुकतापूर्ण ढङ्गले हेरिएको थियो र यसको तयारी पनि त्यति नै गम्भीरताका साथ भएको थियो। अहिले चीन विश्वको एउटा उदयमान राष्ट्र हो, उदयमान महाशक्ति राष्ट्र हो र खास गरिकन विश्वको शक्ति सङ्घर्षको हिसाबले अहिले एसियातिर मान्छेको ध्यान आकर्षण भइरहेको छ। एसिया भन्ने बित्तिकै त्यसको पावर हाउस नै चीन हो। अब भारत लगायतका अरू मुलुकहरू पनि छँदैछन्। त्यसो हुँदा आजको दुनियाँमा चीनका दृष्टिकोणहरू, उसले लिने नीतिहरू, उसले अवलम्बन गर्ने अन्तर्राष्ट्रिय सम्बन्धहरूले विश्वको राजनीतिलाई पनि कुनै न कुनै हिसाबले प्रभावित गर्छ। त्यसमा पनि हामी जस्तो मुलुक जहाँ विशाल चीनसँग हाम्रो सिमाना जोडिएको छ, त्यसै गरिकन विशाल भारतसँग पनि हाम्रो सिमाना जोडिएको छ र जनसङ्ख्याको हिसाबले विश्वका झन्डै आधा जनसङ्ख्या अवस्थित रहेको यो दुईटा मुलुकसँगको हाम्रो सम्बन्ध त्यत्तिकै ऐतिहासिक छ। यी सम्पूर्ण परिस्थितिमा त गत वर्ष सम्पन्न भएको नेपालको संसदीय निर्वाचनले नेपालमा एउटा लामो समयपछि एउटै पार्टीको बहुमतसहितको सरकार निर्माण हुनु, संविधान निर्माण भएपछि एउटा राजनीतिक स्थायित्वतिर मुलुक अगाडि बढिरहनु, कम्युनिस्ट पार्टीको नेतृत्वमा प्रदेश र स्थानीय तहमा समेत एउटा महत्त्वपूर्ण त्यो बहुमतको स्थिति सिर्जना हुने कुराले नेपालप्रति दुनियाँको ध्यान आकर्षण भइरहेको छ। लगानी सम्मेलनदेखि लिएर विभिन्न कुरामा नेपालमा अब लगानीको एउटा वातावरण बन्दैछ, राजनीतिक स्थायित्व छ, बलियो सरकार छ, सम्भावनाहरू छन् भन्ने एउटा चाहिँ त्यो छलफल चलिरहेको सन्दर्भमा चीन चाहिँ हाम्रो लागि त्यस हिसाबले एउटा महत्त्वपूर्ण मित्र राष्ट्र हो। तर हाम्रा सम्माननीय राष्ट्रपतिको भ्रमण मूलत बेल्ट एन्ड रोड दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा भएको हो। त्यति हुँदाहुँदै पनि यो चाहिँ स्टेट भिजिट थियो, राजकीय भ्रमण थियो। राजकीय भ्रमणको हिसाबले चिनिया पक्षले जुन यसलाई स्तर, जुन मेन्टेन माथिल्लो तहको दिनुपर्ने थियो, उहाँहरूले सम्पूर्ण ढङ्गले एउटा सम्मान नेपालको राष्ट्रपतिलाई दिनुभयो। त्यस हिसाबले मलाई लाग्छ कि नेपाल यस हिसाबले भन्ने हो भने हाम्रा राष्ट्रपतिको भ्रमणबाट नेपालले चीनसँगको हाम्रो सम्बन्धको उचाइलाई अझै माथि पुर्याएको छ भन्ने मलाई लाग्छ। चिनिया राष्ट्रपतिले सी चिनफिङले नेपालको सन्दर्भमा उद्धृत गर्दै कतिपय कुराहरू त्यहाँ राख्नुभयो लिडर्स राउन्ड टेबलमा। विशेष गरिकन नेपाललाई हामी सहयोग गर्न तत्पर छौँ, नेपालले आफ्ना आवश्यकताहरू प्राथमिकताहरू किटान गरोस्, बिआरआईकै सन्दर्भमा पनि हामी त्यस हिसाबले नेपाललाई सोच्न सक्छौँ। हाम्रो चाहिँ ट्रान्स हिमालयन कनेक्टिभिटीको कुरादेखि लिएर लगानीका अन्य कुराहरूदेखि लिएर उहाँले त्यस विषयमा उद्धृत गर्नुभएको छ। चिनिया राष्ट्रपतिले एउटा चासो पनि देखाउनु भएको छ, खास गरी हिमाल र नदीबाट जोडिएका हामी दुई देशहरू, त्यसकारण हिमाल र नदीको स्थायित्वलाई हामीले ध्यान दिनुपर्छ। त्यसको मतलब आज जलवायु परिवर्तनको सन्दर्भले जसरी हाम्रा हिमालहरू अलिकति समस्यामा पर्दै गएका छन्, त्यसमा हामी साझा ढङ्गले केही कदम उठाउँ भन्ने चिनिया राष्ट्रपतिको भनाइ छ। सगरमाथा फोहोर हुँदै गएको छ चोमालुङमा भन्दै उहाँले त्यो कुरा पनि उठाउनु भएको छ। त्यसमा हामी साझा प्रयत्नहरू अगाडि बढाउँ, हिमाल जोगाउँ, नदीहरू जोगाउँ, पर्यावरण सन्तुलन कायम राखौँ भन्ने चासो पनि उहाँले दिनुभएको छ। र नेपालमा चीनले चाहिँ नि पर्याप्त मात्रामा लगानी गर्न इच्छुक भएको कुरा, त्यो चाहिँ नेपालको सरकारको प्राथमिकतामा, नेपाली जनताको आवश्यकतामा लगानी गर्न हामी तयार छौँ भन्ने कुरा उहाँले आफ्नो मन्तव्यको क्रममा चिनिया राष्ट्रपतिले राख्नुभयो। हाम्रा राष्ट्रपतिले बिआरआईको उद्घाटन सत्रमा लिखित मन्तव्य दिनुभयो, चीनको भूमिकाको प्रशंसा गर्नुभयो, विश्व शान्तिको आह्वान गर्नुभयो र नेपालमा बन्दै गएको एउटा राजनीतिक वातावरण, स्थायित्व र नेपाली जनताको एकताको बारेमा र एक चीन नीतिको बारेमा उहाँले खुलेर आफ्ना धारणाहरू, नेपालका धारणाहरू राख्नुभयो। त्यसले उद्घाटन सत्रमा बोल्ने खास गरिकन महिला वक्ताको हिसाबले पनि जम्मा दुईजना हुनुहुन्थ्यो, बर्माको आङ सान सुकी, म्यानमारको र हाम्रो नेपालको राष्ट्रपति। त्यस हिसाबले पनि उहाँप्रतिको एउटा आकर्षण उद्घाटन सत्रमा देखिन्थ्यो। समग्रतामा अब यो भ्रमणकै सिलसिलामा लामो तयारीपछि दुई देशका बीचमा पारवहन र यातायातको प्रोटोकलमा पनि हस्ताक्षर भएको छ। यो हाम्रो लागि एउटा लामो प्रतीक्षाको विषय थियो, अति आवश्यक कुरा थियो। नेपाल एउटा साँच्चै अब ल्यान्डलकबाट ल्यान्ड लिङ्क बनाउने जुन भनिरहेका छौँ, यसले ल्यान्ड लिङ्कतिर नेपाललाई लाँदैछ। तेस्रो विश्वसँग चीनको भूमि हुँदै पनि अब हामी जोडिँदैछौँ। पारवहनको हिसाबले, यातायातको हिसाबले, कनेक्टिभिटीका अरू माध्यमको हिसाबले हामी जोडिँदैछौँ। त्यो महत्त्वपूर्ण प्रोटोकलमा हस्ताक्षर भएको छ। अरू केही एमओयुहरू त्यहाँ भएका छन्। र चीनको एउटा महत्त्वपूर्ण एजेन्डा नेपाल बन्न सफल भएको मलाई लाग्छ यो बिआरआईको सम्मेलनको सन्दर्भमा। त्यस हिसाबले हेर्ने हो भने नेपालको निम्ति यो ज्यादै उपलब्धिमूलक रह्यो। राष्ट्रपतिले सियानको पनि भ्रमण गर्नुभयो, जहाँ चिनिया राष्ट्रपति सी जिनपिङको आफ्नो गृह जिल्ला हो। त्यस हिसाबले पनि एउटा भावनात्मक सम्बन्ध त्यहाँ स्थापित भयो। लासाको भ्रमण गर्नुभयो, जुन नेपालको निम्ति भौगोलिक हिसाबले अनेक हिसाबले हाम्रो निम्ति रणनीतिक महत्त्वको ठाउँ हो। त्यहाँ पनि तिब्बत सरकारका जनसरकारका प्रमुख, पार्टी प्रमुखले हाम्रा राष्ट्रपतिको भव्य स्वागत गर्नुभयो। द्विपक्षीय वार्ताहरू त्यहाँ पनि भए, छलफलहरू भए। समग्रतामा नेपालको सन्दर्भमा यो एउटा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। विश्वका झन्डै 40 भन्दा बढी देशका राष्ट्र प्रमुख र सरकारका प्रमुखहरूले प्रत्यक्ष ढङ्गले भाग लिएको, त्यस्तै सरकारी प्रतिनिधिको हिसाबले 100 भन्दा बढी मुलुकका प्रतिनिधिहरू त्यहाँ थिए र अरू विभिन्न सहभागिताको हिसाबले 137 मुलुकका सहभागीहरू त्यो सम्मेलनमा भाग लिएका थिए, बिआरआई दोस्रो सम्मेलनमा। राष्ट्र प्रमुख, सरकार प्रमुखहरूले भाग लिएका देशको सन्दर्भमा प्रत्येक देशको सन्दर्भमा कुनै न कुनै बुँदाहरू उद्धृत भएका छन्। त्यही सिलसिलामा नेपालको बारेमा पनि एउटा महत्त्वका साथ त्यो जोइन्ट स्टेटमेन्टमा ती कुराहरू आएका छन्। यो चाहिँ ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटीको कुराहरू आएका छन्। यसले धेरै कुराको ढोका खोलेको छ। मल्टिडाइमेन्सनल भन्ने बित्तिकै त्यसले चाहिँ हाम्रो आजको बहस जुन उत्तरबाट रेल ल्याउने कुरा छ त्यसलाई पनि त्यसले समेटेको छ। उत्तरसँगको सडक यातायातको कनेक्टिभिटीलाई पनि त्यसले समेटेको छ। उत्तरसँगको चाहिँ नि यो सञ्चार कम्युनिकेसनको कनेक्टिभिटीलाई पनि त्यसले समेटेको छ। साथै अब उत्तरतिरबाट यातायात पारवहन लगायतका कुराहरूलाई पनि त्यसले समेटेको छ। त्यसकारणले यो ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटीको कुराहरू त्यहाँ आएका छन्। यो बहुआयामिक छ। साथै अब नेपालका खास गरिकन हिमालसँग जोडिएका जिल्लाहरूमा चिनिया सहयोगलाई प्राथमिकताका साथ चीन सरकारले लगानी गर्ने कुराहरू पनि उहाँहरूले उठाउनु भएको छ। यस हिसाबले हेर्ने हो भने मैले अघि पनि भने, नेपाल विभिन्न हिसाबले चीनको निम्ति प्राथमिकताको विषय बन्दै गएको, विगतमा पनि थियो तर अझै ज्यादा उहाँहरूलाई यसको महत्त्व बढ्दै गएको, किनकि विश्वको हिजो चीन आफैभित्र के गर्दै थियो धेरै मान्छेलाई थाहा थिएन, तर आज विश्व रङ्गमञ्चमा चीन चाहिँ आयो। त्यसो हुँदा उसले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि गर्नुपर्ने ठाउँमा ऊ आइपुगेको छ। त्यस हिसाबले हेर्ने हो भने चीनसँग प्रतिस्पर्धा गरेका मुलुकहरू कुनै न कुनै हिसाबले त्यो चीनसँगको भूगोलको नजिकपनको हिसाबले नेपाल, त्यस हिसाबले पनि यो महत्त्व छ नेपाल, हैन, भारतको निम्ति पनि नेपाल त्यत्तिकै महत्त्व छ। पश्चिमा मुलुकहरू अमेरिका, युरोप लगायतलाई पनि चीनसँगको प्रतिस्पर्धालाई हेर्ने नजिकको भूमि कुन हो त भन्दा नेपालै हो, हैन। आफ्ना आफ्ना रणनीति होलान्, नेपाललाई उपयोग गर्ने अथवा नेपाललाई प्राथमिकतामा राख्ने आफ्ना आफ्ना रणनीति होलान्, त्यसमा हामी चनाखो हुनुपर्छ। चीनको आफ्नो रणनीति होला, पश्चिमाहरूको आफ्नो रणनीति होला, भारतले हामीलाई गर्ने सहयोगमा आफ्ना रणनीतिहरू होलान्, त्यसमा नेपालको पक्ष, नेपाल सरकार, नेपालका नेताहरू चनाखो हुनैपर्छ। तर नेपाल चाहिँ एउटा भूराजनीतिक हिसाबले ज्यादै रणनीतिक महत्त्वको ठाउँमा भएको हुनाले चीनले पनि त्यस अर्थमा उच्च प्राथमिकतामा राख्ने र त्यसअनुसार व्यवहार गर्ने ठाउँमा आइपुगेको हो जस्तो मलाई लाग्छ। नेपालका राष्ट्रपतिको स्टेट भिजिट राजकीय भ्रमण भएको नाताले राजकीय भ्रमणको सन्दर्भमा गर्नुपर्ने स्वागतहरू त्यसको व्यवस्थापन चिनिया पक्षले गरेको थियो। त्यही क्रममा चीनका महामहिम राष्ट्रपतिसँग हाम्रा राष्ट्रपतिको उपस्थितिमा द्विपक्षीय कुराकानीहरू पनि भए। त्यो असाध्यै नजिकबाट कुराकानी भएको थियो। त्यति बेला नेपालसँगको एउटा भावनात्मक सम्बन्धलाई पनि चिनिया राष्ट्रपतिले प्रकट गर्नुभयो। त्यसमा हाम्रा कतिपय विचारधारात्मक सम्बन्धहरू छन्, कतिपय अन्तर्राष्ट्रिय भाइचारा सम्बन्धहरू पनि छन्, त्यसलाई पनि उहाँले प्रकट गर्नुभयो। साथै अब अरू चिनिया नेताहरूसँग पनि विभिन्न लेभलमा कुराकानी भयो। चिनिया जनकङ्ग्रेसका नेताहरूसँग पनि कुराकानी भयो त्यो सन्दर्भमा। र यिनै परिप्रेक्ष्यमा सातवटा बुँदामा द्विपक्षीय हस्ताक्षर पनि भयो त्यही मौकामा। र त्यसको महत्त्वपूर्ण कुरा चाहिँ यो प्रोटोकलमा हस्ताक्षर थियो। र त्यो क्रममा मेरो विचारमा त्यो बीआरआई त ठुलो एउटा फोरम थियो, सयौँ मुलुकका प्रतिनिधिहरू त्यहाँ थिए। तर जब दुईटा देशका नेताहरू नजिकबाट कुरा गर्नुभयो, त्यहाँ चाहिँ दुई देशको साँच्चै इतिहासदेखिको आज वर्तमानसम्मको हाम्रो राजनीतिदेखि हाम्रो संस्कृतिदेखि हिजोका हाम्रा चाहिँ व्यापार पारावानमा भएका हिजोदेखिका हाम्रा चाहिँ संलग्नताहरूदेखि यो आज मोटर बाटो खोलेर उत्तर दक्षिण यातायातको सुगमताले ल्याएको नजिकपनले मात्रै होइन कि हामी हिजो जसरी उत्तरसँगको हाम्रो एउटा व्यापारिक सम्बन्ध थियो सदियौँदेखिको, त्यसलाई फेरि एकपल्ट रिभ्यू गर्ने, त्यसलाई नजिकबाट हेर्ने काम पनि दुई देश बिचका नेताहरूको बिचको चाहिँ त्यो छलफलले गरेको छ जस्तो मलाई लाग्छ। र त्यसले हाम्रो बिचमा थप एउटा भावनात्मक सम्बन्ध चाहिँ स्थापित गरेको छ। र त्यसमा पनि अब हाम्रो राष्ट्रपतिको पार्टी नेताको हिसाबले मात्रै होइन, एउटा महिला नेताको हिसाबले मात्रै पनि होइन, त्यो त छँदैछ, उहाँको एउटा पारिवारिक लिगेसीले पनि चिनिया नेताहरूसँगको भावनात्मक सम्बन्ध बढाउने कुरामा सहज भयो जस्तो लाग्छ। किनभने महामहिम चिनिया राष्ट्रपतिले दुईटा राष्ट्रपति र नेपाल र चिनिया प्रतिनिधिको बिचमा हाम्रा अग्रज नेता मदन भण्डारीको नामै लिएर उहाँले जुन उद्धृत गर्नुभयो, त्यसले अवश्य पनि हाम्रा राष्ट्रपतिलाई उहाँले थप सम्मान दिएको कुरा त्यसबाट अझ स्पष्ट हुन्छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ दिशा दिने एकजना नेताको रूपमा मैले उहाँलाई चिन्छु, मदन भण्डारी भनेर उहाँले मदन भण्डारीको नाम लिनुभयो। त्यो हामी सबैको निम्ति एउटा गर्वको कुरा हो। त्यो मिटिङ एकदमै छोटो मिटिङ थियो, किनभने चिनिया राष्ट्रपति आफैमा उहाँको बिजी सेड्युल थियो, किनकि त्यो गार्ड अफ अनर दिएकै दिन हाम्रो राष्ट्रपतिलाई जुन सम्मान दिनुभयो त्यो दिन अरू दुईटा तिनवटा देशको पनि त्यस्तै पब्लिक सेरेमोनी त्यहाँ थियो। त्यसो हुँदा उहाँसँग समयको सीमितता थियो। तर त्यसका बावजुद पनि छोटो समयमा उहाँले नेपालसँग वैचारिक, राजनीतिक र भावनात्मक सम्बन्ध जोड्ने जुन तरिकाहरू उहाँले त्यहाँ चाहिँ प्रस्तुत गर्नुभयो, मदन भण्डारीलाई सम्झिनुभयो, चीन भ्रमण गरेको कुरा पनि सम्झिनुभयो। र त्यसले अवश्य पनि यो हाम्रो पार्टीलाई मात्रै होइन, सिङ्गो मुलुकलाई फाइदा हुन्छ जस्तो मलाई लाग्छ। डिनरको सिलसिलामा पनि हाम्रा राष्ट्रपति र चिनिया कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्यका बिचमा द्विपक्षीय छलफलहरू हुँदाखेरि, कुराकानी हुँदाखेरि यो भ्रमणलाई दुवै पक्षले असाध्यै उपलब्धिमूलक रहेको निष्कर्ष त्यस क्रममा निकालियो। यो दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा आएका विदेशी प्रतिनिधिहरूको उहाँहरूको सक्रियता हेर्दा हामी जुन तहको यो बीआरआईबाट जुन तहको फाइदा लिनुपर्ने हुन्छ, हामीले झन् हामी छिमेकी मुलुकको नाताले जति फाइदा लिनुपर्ने हुन्थ्यो त्यो तहको तयारी चाहिँ नेपालतर्फको छैन। यो ज्यादै दुःख लाग्दो कुरा हो। त्यसमा पार्टीगत हिसाबले हाम्रो पार्टीको कमजोरी हुनसक्छ, सरकारको कमजोरी हुनसक्छ, नेपालको चाहिँ कर्मचारी तन्त्रको, यहाँका चाहिँ हाम्रा बुद्धिजीवीहरू, प्राविधिक जनशक्तिको अभाव आदि इत्यादिको कारणले पनि हुनसक्छ कि बीआरआईको सम्मेलनमा आएका विभिन्न देशका प्रतिनिधिहरूले आफ्नो देशतर्फ चीनको अथवा बीआरआईको ध्यान आकर्षण गर्न जुन तहको प्रस्तुति गर्छन्, जुन तहको लबिङ उनीहरूले त्यहाँ गरिरहेको हामी देख्छौँ, त्यो तहको लबिङ हाम्रो तर्फबाट भएको जस्तो लाग्दैन। त्यसमा हामी त्यति सन्तोषजनक ठाउँमा छैनौँ। र यो सम्मेलनले पनि हामीलाई के शिक्षा दिएको छ र चिनिया पक्षले पनि पटक पटक ध्यान आकर्षण गरेको कुरा के हो भने तपाईँहरूका प्राथमिकताहरू के हुन्, तपाईँहरूको तयारी के हो भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ। हामी अहिले भनौँ न केपी ओलीको अघिल्लो कार्यकालदेखि अहिलेसम्म आउँदा उत्तरतिरका नाकाहरूलाई एउटा व्यापारको हिसाबले, ट्रेड ट्रान्जिटको हिसाबले 9वटा नाकाहरू सञ्चालन गर्ने भन्दै हामी आएका छौँ। तर 9वटै नाकाको हालत हेर्ने हो भने चिन्ताजनक अवस्था छ हाम्रो तर्फ। चाइनिजहरूले कोरोला नाकालाई प्राथमिकताका साथ हेरिरहेका छन्, तर हाम्रोतिर कोरोला नाकाको स्थिति हेर्ने हो भने न भन्सार अफिस राम्रोसित बनाउन सकिएको छ, न सेक्युरिटीको अफिस त्यहाँ राम्रोसित छ। सानो एउटा कटेरो राखेर त्यो ठुलो व्यापारको अपेक्षा हुँदैन। हामीले चाहिँ किमाथानकाको कुरा गरेका छौँ, हामीले ओलाङचुङको लागु कुरा गरेका छौँ, हामीले चाहिँ अरू विभिन्न नाकाको कुरा गरेका छौँ। तर त्यो अनुसारको हाम्रो तर्फको पूर्वाधारको विकास, हाम्रो तर्फको तदारुकता कमजोर देखिन्छ। यसबाट हामीले पक्कै पनि शिक्षा लिनुपर्छ, नत्र भने अन्तर्राष्ट्रिय मञ्चमा हामी लज्जित हुनु बाहेक अरू केही पनि हुँदैन। हामी अपेक्षा गर्छौँ, आकाङ्क्षा राख्छौँ, माग गर्छौँ, होइन, नेपाललाई यस्तो सहयोग गर्नुहोस्, उस्तो सहयोग गर्नुहोस् भन्छौँ, तर हामी आफ्नो तयारीका साथ जाँदैनौँ, होइन। हाम्रा चाहिँ नि राष्ट्रपतिले एउटा सन्दर्भमा भन्नुभयो समुद्रमा जाने, तर तपाईँसँग कत्रो लोटा छ। हाम्रो राष्ट्रपतिले एउटा फोरममा भन्नुभयो समुद्रमा त जान्छौँ हामी, पानी ल्याउने इच्छा छ, तर कत्रो लोटा लिएर, कत्रो भाँडो लिएर जानुहुन्छ, लोटा लिएर जानुहुन्छ त्यति नै पानी आउँछ। ठुलो कुनै तपाईँले वस्तु लिएर जानुहुन्छ त्यति नै पानी आउँछ। भनेपछि हामी आज लोटै पनि लिएर जान सकिरहेको अवस्था देखिँदैन। त्यस कारणले यो ठुलो एउटा परियोजनामा जाँदा हाम्रा चाहिँ नि बौद्धिक तहको तयारी, हाम्रा प्राविधिक तहको तयारी, हाम्रो राजनीतिक तहको लबिङ, अर्को चाहिँ व्यापारिक र औद्योगिक क्षेत्रको लबिङ, मिडियाहरूको लबिङ, यसमा हामीले असाध्यै ध्यान दिनुपर्ने हुन्छ। मलाई त के लाग्छ भने अब नेपाल सरकारले एउटा छुट्टै डिपार्टमेन्ट, खास गरी बीआरआईसँग जोडिएर एउटा छुट्टै डिपार्टमेन्ट बनाउनुपर्छ। त्यहाँ त्यो विषयका बौद्धिक मान्छेहरू राख्ने, त्यो विषयका प्राविधिकहरू राख्ने, योजनाविदहरू राख्ने, मिडियाका मान्छेहरू राख्ने। र किनभने यो बीआरआई चाहिँ मेरो विचारमा आउने केही दशकसम्म यो दुनियाँको निम्ति कुनै न कुनै हिसाबले यसको पक्ष अथवा विपक्षमा उभिनुहोस्, तर दुनियाँलाई छलफल गर्ने विषय बन्यो। त्यसो हुँदा नेपाल सरकारले आफ्नो एउटा हाई लेभल डिपार्टमेन्ट, होइन, अब प्रधानमन्त्रीकै अन्डरमा राखेर हुन्छ कि अथवा अर्को कुनै स्वायत्त निकाय राखेर हुन्छ कि, यसको लागि छुट्टै एउटा महाशाखा बनाएर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामी कुनै पनि कुरा उठाउँछौँ तर त्यसलाई टुङ्गोमा पुर्याउँदैनौँ, टुङ्गोमा पुर्याउने तयारीका साथ गइरहेका हुँदैनौँ। जस्तो अब यही ट्रेड एन्ड ट्रान्जिटको कुरा गरौँ, केपी ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा नै यो कुरा उठाउनुभयो, चीन भ्रमणको बेलामा यस विषयमा सहमति पनि भयो। तर त्यसको कागजपत्रहरू जुन ढङ्गले नेपालको तर्फबाट तदारुकताका साथ लानु पर्थ्यो प्रोटोकलमा, त्यो बेला नै अगाडि बढिसक्नु पर्थ्यो, बढेन। झन्डै 4 वर्ष लाग्यो नि त एउटा प्रोटोकलमा हस्ताक्षर हुन 4 वर्ष लाग्यो, होइन। अब चिनिया साइडको कति कमजोरी छ त्यो आफ्नो ठाउँमा होला, त्यो बेग्लै समीक्षाको विषय होला, तर नेपाललाई चाहिएको थियो नि त यो त ट्रेड एन्ड ट्रान्जिट चाहिँ चाइनासँगको प्रोटोकल त नेपाललाई चाहिएको हो नि, खासमा भन्ने हो भने हाम्रो आवश्यकता हो नि। त्यसो हुँदा त हामीमै हुटुटी हुनु पर्थ्यो, नेपाल सरकारलाई हुटुटी हुनु पर्थ्यो नि त। त्यस अनुसारको चाहिँ नि हाम्रो कर्मचारी तन्त्रले यसमा सम्पूर्ण तयारी गरिसक्नु पर्थ्यो नि त्यो बेला नै, तर गरेन। त्यस्तै मैले अघि पनि भने, एउटा गुण बनाउने अनि त्यहाँ चाहिँ नि यसो एउटा चल्ला निकाल्ने हिँडिहाल्ने, होइन, त्यसलाई चाहिँ नि अन्तिमसम्म नपुर्याउने, यो हाम्रो समस्या छ। त्यस हिसाबले पनि चिनिया पक्षले हाम्रा प्राथमिकताहरू सोधिरहनु भएको छ, के हो तपाईँहरूको कुरा भनेर सोधिरहनु भएको छ, होइन। यसले हामीलाई पक्कै पनि झकझक्याउँछ, हाम्रो गम्भीरता पुगेन, हाम्रो तयारी पुगेन भन्ने कुरामा त यसले पक्कै पनि हामीलाई सचेत बनाएकै छ। अब पार्टीगत हिसाबले हाम्रो पार्टी जो अहिले सरकारमा छ, हामीले नै पनि पार्टीको एउटा हाई लेभल मिटिङमा, पार्टी स्थायी कमिटीमा, पार्टी केन्द्रीय कमिटीमा यस विषयमा समीक्षा गर्नुपर्छ। म त के भन्छु भने अघि मैले भने सरकारले एउटा डिपार्टमेन्ट बनाओस् यसमा भने हाम्रो पार्टीले पनि यसमा पार्टीको एउटा कुनै न कुनै सिनियर नेताको नेतृत्वमा एउटा डिपार्टमेन्ट बनाएर नै काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा मित्र राष्ट्रको हिसाबले सबै देशसँग नेपालको सम्बन्ध राम्रो होस् भन्ने अपेक्षा चिनिया नेताको देखिन्छ। अब चीनसँग हामीले राम्रो सम्बन्ध राख्यौँ, त्यहाँबाट हामीले विकासको लागि केही न केही सहयोग लिन सक्यौँ भने अब भारतीय पक्षको पनि त्यसमा टाउको दुखाउनु पर्ने कुरा छैन। हाम्रो भूमि त हामी चीनको लगानीलाई पनि स्वागत गरिरहेका छौँ, भारतको लगानीलाई पनि स्वागत गरिरहेका छौँ। हामीले यति भनिरहेका छौँ कि हामी एउटा रणनीतिक महत्त्वको ठाउँमा भएको हुनाले तपाईँहरूले स्वागत गर्ने कुरा नेपाल र नेपाली जनताको प्राथमिकतामा हुनु पर्यो, हाम्रो स्वार्थमा हुनु पर्यो। तपाईँहरूका रणनीतिक स्वार्थको मात्रै प्लेग्राउन्ड नेपाललाई नबनाउनुहोस्। हामी त अन्तर्राष्ट्रिय फोरममा पनि त यो भनिरहेका छौँ। मलाई के लाग्छ भने हामीले अन्तर्राष्ट्रिय मञ्चमा लबिङ गर्ने जुन तहको जुन स्तरको क्षमता वृद्धि गर्नुपर्ने हो त्यो गरेका छैनौँ। त्यसको निम्ति हामीसँग पर्याप्त मात्रामा प्राविधिक र बौद्धिक जनशक्ति हामीले निर्माण गर्नुपर्छ, हैन। राजनीतिक तहले मात्रै लबिङ गरेर हुँदैन, हैन। राजनीतिक तहमा पनि हामी त्यो क्षमता पर्याप्त मात्रामा राख्छौँ भन्ने मलाई लाग्दैन। तर सँगसँगै भनौँ न, बिआरए एउटा चिनिया राष्ट्रपति सी जिनपिङले घोषणा गर्नुभयो, तर त्यसलाई सपोर्ट गर्न आज चीनमा कतिवटा इन्स्टिट्युसनहरू बनेका छन् त, हैन। कति लाख मानिसहरू त्यसमा क्रियाशील छन्, हैन। उहाँ चाहिँ यहाँ त पूर्वको जापानदेखि पश्चिमका चाहिँ ब्राजिल, मेक्सिकोसम्म जाने हो भने कति चाइनिजहरू आज त्यसमा झोला बोकेर, हैन, टाई सुट लाएर हिँडेका छन् त भन्दा लाखौँ करोडौँ चाइनिजहरू त्यसमा त्यो ज्यादो तरिकाले लागेका छन्। भनेपछि यदि हामीले पनि चीनसँग अथवा भारतसँगको कनेक्टिभिटी रेलको कुरा गर्ने हो भने हामीसँग 1000 मान्छे त यस विषयमा बहस गर्ने चाहियो नि त, हैन। यसकारण नेपालको यो आवश्यकता हो भनेर, हैन, तपाईँको दिल्लीमा गएर चाहिँ 10वटा फोरममा कुरा गर्ने चाहियो, चाइनाका विभिन्न सहरमा गएर चाहिँ 20वटा फोरममा गएर चाहिँ आफ्ना कुरा राख्ने मान्छे चाहियो नि त। त त्यो क्यापासिटी चाहिँ हामीले बनाएका छैनौँ, त्यो बनाउनुपर्छ।